हेलो नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ तपाईहरुको यूट्युब च्यानलमा। सलमान खानद्वारा अभिनीत चलचित्र सिकन्दरको 2025 मा आउँछ है भनेर अनाउन्समेन्ट गरिएको थियो। थोरै क्लिप्सहरू लगाइएको थियो जहाँ डायलग पनि थियो। सुन्ने में आया है कि पूरे दुनिया के लोग मेरे पीछे पड़े हैं भन्ने यस्तै किसिमको समथिङ डायलग थियो। त्यही चलचित्रको चाहिँ अहिले अफिसियल फिल्म टिजर भनेर सार्वजनिक गरिएको छ, जसमा सलमान खान, रश्मिका मन्दना र यसको प्रोड्युसर भनेको साजिद नाडियावाला रहेको छ। एआर मुरुगदोसद्वारा डिरेक्सन गरिएको चलचित्र यही 2025 को ईदमा चलाउने भनिएको छ।
दादी ने नाम सिकंदर रखा था, दादा ने संजय और प्रजा ने राजा साहब।
मतलब दादी ने सिकंदर, दादा ने संजय, प्रजा ने राजा साहब। वाह!
आपको बहुत बड़ा सिकंदर समझता है, इंसाफ दिलाएगा तू?
इंसाफ नहीं, साफ करने आया हूं। कायदे में रहो, फायदे में रहो, वरना शमशान या कब्रिस्तान में रहो।
तुम्हारे दुश्मनों में तुम इतने पॉपुलर हो।
एउटा कुरो थाहा छ, रश्मिका मन्दना देखेर चाहिँ कस्तो फिल भइरहेछ भन्दाखेरि टाइगर श्रफको त्यो हिरोपन्ती 2 मा चाहिँ त्यो तारा सुतारियाको जुन किसिमको क्यारेक्टर त्यस्तै टाइपको लागिरहेछ है।
इतनी तो पॉपुलैरिटी है, आईपीएस का एग्जाम देकर पुलिस बन जाऊंगा और बिना कोई एग्जाम दिए नेता। विकास करने पर मजबूर मत कर बेटा।
यो।
आओ जो।
ओके, 2025 ईदमा त सिकन्दरको टिजर हेरेर चाहिँ तपाईहरुले के के कुरा अनुभव गर्न सक्नुहुन्छ त, के के कुरा महसुस गर्न सक्नुहुन्छ, कस्तो प्रकारको फिल्म बन्दैछ यो, कस्तो किसिमको स्क्रिन प्ले हुन्छ होला त? सलमान खानको त एकदम धुम धडाका धुम धडाका भने चाहिँ full of action, full of action त बनि नै हाल्छ। टाइगर हेर्नुहोस्, टाइगर जिन्दा है हेर्नुहोस्, टाइगर 3 हेर्नुहोस्, सबमा खालि एक्सन त छ। जति पनि चलचित्र छ एक्सन मिक्स मसला त भइ नै हाल्छ। तर अब अहिले एकदमै खालि भोइलेन्स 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 धेरै हाल्ने प्रचलन बढिसकेको छ। भोइलेन्स एकदम धेरै डेन्जर देखाउने, हेर्ने बित्तिकै सुरिङ सुरिङ बनाउने खालको जुन ब्लडहरू निकाल्ने किसिमको जुन एक्सनहरू देखाइन्छ, जुन चाहिँ कटिङहरू देखाइन्छ, कटिङ सर्टहरू एकदमै डेन्जर डेन्जर आइरहेको छ। त्यस्तो अलिकति लास्टै डिप भोइलेन्स देखाउने कुन प्रचलन बढिरहेको छ। दर्शकहरूले पनि इन्जोय गरिरहेका छन्। मार्कोमा पनि त्यस्तै थियो। त्यसपछि जति धेरै क्रुसियल देखायो उति धेरै लभ गरिरहेको, अडियन्सले लभ गरिरहेको सिचुएसन आइरहेको छ। अब यो सिकन्दरमा चाहिँ दुनियाँले गरिरहेको छन्, हामी पनि why not, let's dive into the world of violence भनेर चाहिँ प्रोड्युसर डाइरेक्टरले चाहिँ डाइभ गरे जस्तो लाग्छ। र अनि त्यसपछि अब सुहाउँदिलो पनि हुनुपर्छ भन्ने कुरो इम्पोर्टेन्ट गर्छ। अब सलमान खानको एक्सन किन नसुहाउने हो र? जाना जाता है भाइजान बडी बिल्डर सलमान खानको जस्तै बडी बनाउन चाहन्छन् वर्ल्डका व्यक्तिहरू, सम्पूर्णलाई सलमान खानको जस्तो बडी चाहियो भनेर भन्छन् भने जस्तै अफकोर्स बडी बिल्डरले के गर्छ भन्दाखेरि फाइट खेल्छ, लड एज अ बडीगार्ड होस्, as a security, sorry as a bodyguard होस्, एज अ फाइटर होस्, एज अ सेनापति किन नहोस्, बडी किन छ? पोजिटिभिटीको लागि लड्नको लागि, पोजिटिभिटीको लागि लड्नको लागि भने जस्तै यो मुभीमा पनि त्यस्तै मिक्स मसला देखाइएको छ। दायाँ बायाँ केही नहेरिकन टिजरको मजा लिनुहोस्, फिल्म हेर्न मन भएदेखि फिल्मको पनि मजा लिनुहोस्। That's it, that's it.